आदरणीय दर्शकवृन्द, विद्यार्थी.कमको यो श्रृङ्खलामा द सनसाइन स्कुल तथा कलेजका प्रिन्सिपल बाबुराम गौतम सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद टङ्कजी।
द सनसाइन स्कुल तथा कलेज काठमाडौँ महानगरपालिका वडा नम्बर 15 बिजेश्वरीमा अवस्थित छ र विगत 29 वर्षदेखि यही स्थानमा यो भेगकै एउटा उत्कृष्ट स्कुल तथा कलेजको रूपमा चिनिँदै आएको छ होइन। विगत 2076 सालबाट साबिकको +2 तथा अहिले 11-12 पठन पाठन पनि हुँदै आइरहेको छ। त यो अवस्थामा द सनसाइन स्कुल कलेजको बारेमा छोटकरीमा सरले केही जानकारी दिनुहोस् न।
धन्यवाद टङ्कजीलाई प्रश्नको लागि। सर्वप्रथम त जो अभिभावकहरू यो काठमाडौँ वार्ड नम्बर 15मा विजेश्वरी अवस्थित क्षेत्रमा अवस्थित यो विद्यालय हो र यो क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूको माया, सद्भाव र सहयोगले नै यो विद्यालय यहाँसम्म आइपुगेको हो। विगत 2059 सालबाट चाहिँ यस विद्यालयले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई माध्यमिक तहको परीक्षामा सहभागी गराउँदै आएको हो भने 2076 सालबाट चाहिँ +2 लेभलमा विभिन्न संकाय अन्तर्गत जस्तै साइन्स, म्यानेजमेन्ट, ल लगायतका विभिन्न संकायमा अध्यापन गर्दै आइरहेको छ भने अहिले हामीले यस अवधिभित्र आइपुग्दा चाहिँ विभिन्न यस क्षेत्रका अन्य दुईटा विद्यालयलाई पनि यस विद्यालयसँगै मर्ज गरेर हामी एकमुष्ट अलि ठुलो सङ्ख्यामा विद्यार्थीहरू पढाउन सफल भएका छौँ। विद्यालयले धेरै नै आरोह अवरोहहरू चाहिँ पार गरेको छ। हामीले चाहिँ मध्यमवर्गीय शुल्कमा उच्च तहको उच्चस्तरीय गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्ने उद्देश्यले स्थापित यस संस्थाले चाहिँ हामीले चाहिँ यो पछिल्लो 15 वर्षमा चाहिँ धेरै नै मिहिनेत गरेका छौँ। जस्तै हामीले ग्लोबल मार्केटमा बजारले डिमान्डेड विषयहरू पनि हामीले एडप्टेड गरेका छौँ। पछिल्लो स्मार्ट टेक्नोलोजीमा हामी गइरहेका छौँ भने स्मार्ट क्लास हामी स्पेसली यो एरियाको स्मार्ट स्कुल भनेर पनि हामीले आफूलाई रुचाउन चाहन्छौँ। जस्तै हामीले चाहिँ NCC board of UK based DG school curriculum कक्षा 1देखि कक्षा 10सम्मकै भाइ बहिनीहरूलाई चाहिँ डिजी स्कुल करिकुलमबाट चाहिँ पठन कम्प्युटर शिक्षा दिइरहेका छौँ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ प्रत्येक क्लासहरू चाहिँ स्मार्ट क्लास बनाइसकेका छौँ। पेपरलेस स्कुल, बच्चाहरूलाई सम्पूर्ण अभिभावकलाई इन्फर्मेसन दिनको लागि कुनै पनि कुराको लागि पेपरलेस तरिकाले जाने गरेर स्कुलले आफ्नो एप मार्फत सम्पूर्ण चिजहरू चाहिँ सम्प्रेषण गर्दै आइरहेको छ। त्यस्तै गरेर मन्टेसरी सिस्टममा पनि हामीले चाहिँ छुट्टै एउटा कन्सेप्ट गाइडेड एउटा फेसिलिटेटरहरू राखेर टिचरहरूलाई तालिम दिएर हामीले त्यसरी गर्दै गइरहेका छौँ। सन्तुष्टि हुनुहुन्छ अभिभावकहरू, विद्यार्थीहरू, हामी त्यही कुरामा खुसी छौँ।
अब अहिले यो मोन्टेसरीदेखि तपाईँहरू 12सम्म पठन पाठन गर्नुहुन्छ होइन, मुख्य गरी स्कुलको तहमा चाहिँ तपाईँहरू यो स्थानमा एउटा अब्बल स्कुलको रूपमा पनि चिनिँदै आएको छ। यो अवस्थामा तपाईँहरूले कुन प्रविधिबाटहरू कक्षा कोठाहरू सञ्चालन गर्नुभएको छ अथवा शिक्षण सिकाइ प्रक्रियालाई अवलम्बन गर्नुभएको छ?
अब टङ्कजी, खासमा हामीले सानो कक्षालाई चाहिँ 2 क्लाससम्म चाहिँ हामीले चाहिँ फुल्ली ग्रेड टिचिङ अथवा मन्टेसरी बेस्ड लर्निङ भनेर गएका छौँ। त्यसमा हामीसँग चाहिँ कन्सेप्ट गाइडेड एकदम संस्थाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई थिमेटिक क्लास बेसमा, थिमेटिक एप्रोचमा चाहिँ उहाँहरूले क्लासहरू चाहिँ गाइड गरिदिनुहुन्छ। हाम्रो टिचरहरूलाई हामीले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ तालिमहरू दिएर दक्ष बनाउने प्रयास गरेका छौँ। इसिईसीबाट पनि तालिम प्राप्त हुनुहुन्छ सम्पूर्ण शिक्षकहरू। र हामीले चाहिँ उहाँहरूलाई तालिम दिइसकेपछि त्यसपछि प्यारेन्टिङ प्रोग्राम गर्छौँ। गार्जेनलाई चाहिँ राखेर चाहिँ हामी कुन कन्सेप्टले क्लासहरू गर्दैछौँ, कसरी जाने भन्ने कुरा पहिला गार्जेनलाई सम्पूर्ण चिजमा कन्भिन्स गर्छौँ। त्यसपछि हामी त्यो कन्सेप्टबाट जाने हो। हामीले चाहिँ बच्चाहरूलाई चाहिँ होमवर्क गर्ने भन्दा पनि काइनेस्थेटिक लर्निङ, बच्चाहरूले बुझेर गर्ने तरिकाले चाहिँ त्यो अप्लाई गरेका छौँ। र 3 टु क्लास 7सम्म भनेको चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ पियर लर्निङ, पियर लर्निङ गर्ने, अनि त्यसपछि चाहिँ डिजिटल लर्निङ, स्पेसली चाहिँ स्मार्ट क्लास। स्कुलले प्रत्येक क्लासमा स्मार्ट बोर्डहरू राखेको छ र बच्चाहरूलाई चाहिँ स्मार्टर लर्निङ एप भन्ने पनि स्कुलले विगत 2 वर्षदेखि सञ्चालन गरिराखेको छ। र हाम्रो ब्राइट स्कुल म्यानेजमेन्ट सफ्टवेयर भन्ने जुन सफ्टवेयर छ त्यसले पनि हामीलाई साँच्चीकै ठुलो सपोर्ट गरेको छ, किनकि हामीले जुन कन्सेप्टबाट डिजाइन गर्न खोजेका छौँ त्यो कन्सेप्टमा हामीलाई त्यो सफ्टवेयर कम्पनीले पनि राम्रो सहयोग गरेको छ र ती सबै चिजहरू मिलेर चाहिँ हामीले चाहिँ स्मार्ट स्कुल कन्सेप्टले लान सकेका छौँ। ताकि के हुन्छ भने हाम्रो 40% बच्चाहरूले थ्योरिटिकल क्लास गर्छ भने 60% उनीहरूले चाहिँ प्र्याक्टिकल क्लासहरू गर्छ। त्यसमा चाहिँ हामीले क्यास सिस्टमलाई पनि एकदम टाइटली लगिराखेका छौँ। त्यो 60%मा पनि 20% चाहिँ उनीहरूले क्यास सिस्टमबाट जाने गरिरहेको छ भने अरू 40% चाहिँ उनीहरूले चाहिँ रिसर्च बेसमा, प्रोजेक्ट बेसमा जाने गरेको छ। त्यो भएर पनि पछिल्लो चरणमा गार्जेनहरूले रुचाउनु भएको छ।
हो, यो तपाईँले विभिन्न मेथडको कुरा गर्नुभयो लर्निङमा होइन, कस्तो किसिमको शिक्षकहरू अथवा शिक्षकलाई कस्तो कस्तो किसिमको तालिमहरू दिएर तपाईँहरूले यहाँ पढाउनुहुन्छ?
हजुर। सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने शिक्षकहरू आफू सक्षम हुनुभयो भने उहाँहरूले नलेज जानेर मात्रै पनि हुँदैन, उहाँहरूले कस्तो नलेज डेलिभर गर्ने र उहाँहरूले दिएको डेलिभर गरेको नलेज कति पर्सेन्ट बच्चाले चाहिँ सिक्नुहुन्छ भन्ने कुरा। अब अहिले चाहिँ हामीले के गरिरहेको छ भने 3 टाइप्स अफ लर्निङ, जस्तै एउटा अडियो क्लासहरूलाई फोकस गरेको छ, त्यसपछि भिजुअल क्लासले फोकस गरेको छ र अर्को भनेको चाहिँ काइनेस्थेटिक लर्निङ प्र्याक्टिकल रिसर्च बेसमा। जस्तै हामीले चाहिँ यो वर्ष मात्रै चाहिँ 4वटा फरक फरक हलहरू चाहिँ डेभलप गरेर चाहिँ प्रोग्राम मात्रै होइन, उनीहरूलाई चाहिँ ल्याब कन्सेप्टले, कम्प्युटर पनि हाम्रो स्मार्ट डिजिटल लाइब्रेरी हो, सम्पूर्ण चिजहरू चाहिँ उहाँहरूले चाहिँ कम्प्युटरमैबाट गर्न सक्नुहुन्छ। हामीसँग लेटेस्ट टेक्नोलोजीको कम्प्युटरहरू कम्प्युटर ल्याबमा एभाइलेबल छ र प्रत्येक कम्प्युटरमा इन्टरनेटको माध्यमबाट गर्ने, जस्तै कम्प्युटर हाम्रो चाहिँ डिजी स्कुलमा पनि सबै प्रोग्रामिङ हामीले सफ्टवेयर मार्फत गर्ने हो। त्यसले गर्दा के भइरहेको रहेछ भने बच्चाहरूलाई चाहिँ सामान्य हेर्दा सामान्य लाग्यो भने बच्चाहरूको चाहिँ जुन क्रिएटिभिटी छ, जुन पोटेन्सियालिटी छ, त्यो आफै अटोमेटिक इन्हान्समेन्ट हुँदो रहेछ। र हामीले बच्चालाई फोकस पढाइमा मात्रै भन्दा पनि बच्चाको मल्टिपल डेभलपमेन्टलाई अलिकति फोकस गर्ने हो। जस्तै उनीहरूलाई इसिए प्रोग्रामहरूमा, सिसिए प्रोग्रामहरूमा कसरी इन्भल्भ गराउने, हामीले चाहिँ उनीहरूलाई चाहिँ कुनै चिज यो गर भनेर तयारी गरेर दिने भन्दा पनि यो चिजलाई यसरी प्रिपेरेसन गरेर भनेर कन्सेप्ट गाइडेड बढी गर्छौँ होइन। त्यसले गर्दा पनि बच्चाहरू चाहिँ अलिक क्रिएटिभ टाइपको, पोटेन्सियल टाइपको बच्चाहरू चाहिँ अहिले उत्पादन भइरहेको हामीले महसुस गरेका छौँ र गार्जेनहरूले पनि त्यही कारणले गर्दा होला हामीलाई अलि रोजाइमा राख्नुभएको छ। यो एरियामा अलिकति एउटा महँगो शुल्क तिर्ने गार्जेनहरूले चाहिँ टाढा टाढा बच्चा लगे पनि जो मजौला शुल्कमा चाहिँ हामीलाई चाहिँ आफ्नो बच्चालाई राम्रो गुणस्तरीय शिक्षा दिन चाहने अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो द सनसाइन स्कुल कलेजलाई चाहिँ रोजाइमा राख्नुभएको छ।
अहिले हजुरले जस्तै डिजिटल लर्निङकै कुरा अलि बढी गर्दै गर्दाखेरि अहिले हाम्रो बच्चाहरूको मुख्य समस्या चाहिँ डिजिटल एक्टिभिटिज भनौँ न, इलेक्ट्रिक मिडियाहरू अथवा मोबाइल फोनहरूको बढ्दो प्रयोगले गर्दा पठन संस्कृतिमा ह्रास आयो भन्ने एउटा चर्चा पनि छ, त्यसले बच्चाहरूलाई बिगाऱ्यो भन्दा पनि छ।
हजुर हजुर ओ हजुर
अनि एकाबाट त्यसो पनि हुने र स्कुलमा पनि फेरि डिजिटली मात्र हामीले लर्निङको थ्योरीहरू अप्नायो भने यसको नेगेटिभ एन्ड पोजिटिभ इफेक्टहरू के छ?
हो। मेन कुरा कस्तो रहेछ भने प्रविधि आफैमा खराब हुँदैन, प्रविधिलाई प्रयोग गर्न र अथवा त्यसको निगमन गर्न कति सकिन्छ भन्ने कुरा हो। हामीले प्रत्येक वर्षको सुरुवातमा सुरुवाती कक्षाहरूमा अभिभावकलाई सर्वप्रथम त के गर्छौँ त भन्दा आइसिटी ट्रेनिङहरू गर्छौँ। पहिला अभिभावकलाई बोलाएर तपाईँको बच्चालाई के के चिज मोबाइलमा देखाउने, के के चिज तपाईँले कन्ट्रोल गर्ने, कुन कुन साइट तपाईँले मोबाइलमा कहाँबाट लक गर्न मिल्छ जस्ता कुराहरू चाहिँ हामीले गर्छौँ।
हजुर
र त्यही बच्चाको मोबाइल हेर्ने प्रवृत्तिलाई घटाउनको लागि र मोबाइलमा उसले अनावश्यक चिज अथवा जुन पठन पाठनमा आवश्यक छैनन् ती सामग्री नहेरोस् भनेर नै विद्यालयले चाहिँ स्मार्टर लर्निङ एप डेभलप गरेको छ।
हजुर।
जुन त्यो हामीले चाहिँ स्कुलमा जोडेको किन त भन्दा बच्चाले घरमा मोबाइल हेर्दै जाँदाखेरि पनि अथवा गेम खेल्दै जाँदाखेरि पनि उसको पढाइसँगै जोडिएर गेम खेलोस्, किनकि त्यो स्मार्टर लर्निङ एपभित्र चाहिँ पढाइका कुरा छ, गेमका कुरा छ, क्विजका कुराहरू छ, ती सबै कसरी डेभलप गरेको छ त त्यो पढाइ र उसको पठन पाठनलाई नै सहयोगी मेटेरियलको रूपमा डेभलप गरेको हुनाले हामीले त्यो गर्छौँ। र अर्को फेरि हामीले जुन डिजी स्कुल प्रयोग गरिराखेका छौँ त्यसले पनि के गर्छ, प्रोग्रामिङमा सपोर्ट गर्छ। हामीले बच्चाहरूलाई चाहिँ हाम्रो जस्तै सोसल स्टडीमा होइन, एसपीमा, त्यस्तै गरेर चाहिँ अरू विषयहरूमा पनि हामीले हप्तामा होमवर्कलाई पनि के गर्छौँ त भन्दा होमवर्क मात्रै नदिएर होमवर्क र एसाइनमेन्ट भन्ने दुई कन्सेप्टबाट डेभलप गरेको छ। र एसाइनमेन्टमा हामीले बच्चाहरूलाई चाहिँ प्रोजेक्ट वर्क दिन्छौँ र हाम्रो बच्चाहरूलाई अलमोस्ट प्रोजेक्ट वर्क कसरी जान्छ त भन्दा उनीहरूले चाहिँ कम्प्युटर बेसमा गर्नुपर्ने प्रोजेक्ट वर्कहरू जान्छ। त्यसले गर्दा चाहिँ बच्चा के हुँदो रहेछ त भन्दा अटोमेटिक त्यो आफ्नो प्रोग्रामिङमा इन्भल्भ हुन्छ। र हाम्रो बच्चाहरू जस्तै रोबोटिक्स गर्ने अनि कार्टुनहरू होइन, स्क्रैचिङहरू गर्ने यी कुराहरूमा चाहिँ एकदम टाढो भएको महसुस गरेका छौँ।
हजुर।
त्यो के हो त भन्दा यिनै प्रोग्रामिङहरूमा हामीले इन्गेज गराउन सफल भएर बच्चाहरू चाहिँ त्यसरी चाहिँ क्रिएटिभ भएको हो जस्तो चाहिँ हामीले बुझाइ भएको छ।
यो सँगै अब प्रविधिमा त अहिलेको बच्चाहरू त स्वाभाविक पनि अगाडि हुन्छ होइन, तर हाम्रो संस्कारको कुरा, हाम्रो भाषाको कुरा होइन, अभिभावकहरूसँग अहिले कैयौँ बच्चाहरू त हजुरबा हजुरआमालाई नचिन्ने जस्तो भन्दा यो कुरालाई तपाईँहरूले के के कुराहरूमा फोकस गरेको छ कि छैन अथवा के छ?
हजुर हजुर हजुर। हो, स्वाभाविक हो। जस्तै हामीले के गरेका छौँ, एजुकेसन विथ मोरल भ्यालु भन्ने कन्सेप्टलाई स्कुलको मोटोकै रूपमा राखेको छ। हामीले के गरेका छौँ भने बच्चाहरूले कुनै पनि कुरामा आफ्नो संस्कार नबिर्सोस्, आफ्नो संस्कृति नबिर्सोस्, आफ्नो रहनसहन, बोलीचाली, वेशभूषा नबिर्सोस् भनेर विद्यालयले प्रत्येक वेनसडे चाहिँ my own dress अथवा my theme dress, cultural dress भनेर चाहिँ प्रत्येक बुधबार चाहिँ 5 क्लाससम्मको बच्चा, नर्सरीदेखि 5 क्लाससम्मको बच्चाहरू कल्चरल ड्रेसमा आउनुहुन्छ हामीकोमा।
हजुर।
किनकि त्यसले गर्दाखेरि बच्चाहरूले घरबाट आउँदाखेरि नयाँ नयाँ लुगा लगाउन पाउँदा खुसी पनि हुने भयो र उसको एउटा आफ्नो कल्चरको पहिचान पनि भयो। र अर्को भनेको हामी क्यालेन्डर बेस्ड र फेस्टिभल बेस्डमा प्रोग्रामिङहरू गर्छौँ, जुन हामीले 5 क्लाससम्मलाई चाहिँ 3सम्म चाहिँ इन्टिग्रेटेड, त्यसपछि चाहिँ 5सम्म चाहिँ हामी थिमेटिक क्लास गरेर फोकस गरेको छ।
हजुर।
विद्यालयले फोनिक्समा पनि राम्रो गराउनको लागि त्यसरी हामीले स्पेसल टिमहरू राखेको छ। इसिएमा पनि त्यस्तै गरेको छ। र यसरी चाहिँ हाम्रो कल्चरल र फेस्टिभल हेर्ने एकजना छुट्टै डिपार्टमेन्ट छ विद्यालयमा। त्यो डिपार्टमेन्टले के गर्छ त भन्दा बच्चालाई चाहिँ कसरी उसको फ्यामिलीको रिलेसनसँग जाने, कसरी फिल गराउने र कसरी चाहिँ उसको पठन पाठनलाई चाहिँ हाम्रो कल्चर र मोरल भ्यालुसँग जोड्ने भनेर चाहिँ हामी सँगसँगै काम गरेका छौँ। त्यसले गर्दा के लाग्छ भने हामी आफ्नो संस्कार संस्कृतिलाई भुलेर होइन, जोडिएर सँगसँगै लिएर गयो भने मात्रै पढाइमा सफल हुन सकिन्छ भन्ने ज्ञान बच्चालाई दिन सफल भएका छौँ। त्यसले गर्दाखेरि पनि बच्चाहरू अनुशासित र मर्यादित पनि हुनुहुन्छ जस्तो लाग्छ।
अहिले अब बच्चाहरूलाई अर्को एउटा बोझको कुरा पनि भन्ने गरेको छ, यो होमवर्कको कुरा होइन।
हजुर
तपाईँहरूले बच्चाहरूलाई कतिको होमवर्क दिनुहुन्छ अथवा होमवर्क कतिसम्म दिँदा राम्रो अथवा नराम्रो भन्ने तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा?
हजुर। अब वास्तवमा भन्ने हो भने त हामीले त एज ग्रुपको आधारमा बच्चाहरूलाई पठन पाठन गराउने हो।
हजुर।
बिलो 5 अथवा 7 इयर्ससम्मको बच्चालाई त होमवर्क आवश्यकै छैन।
हजुर।
हामीले चाहिँ नर्सरी, एलकेजी, युकेजी जुन हामीले चाहिँ इसिडी भनेर भन्छौँ, उहाँहरूलाई चाहिँ होमवर्कलाई हामी फोकसै गर्दैनौँ। तर पनि गार्जेनलाई बुझाउन एकदमै गाह्रो भएको छ। गार्जेनले आज किन दुईवटा मात्रै होमवर्क, किन आज एउटा मात्रै होमवर्क भन्नुहुन्छ। हामीले चाहिँ होमवर्क भन्दा नि होम प्ले, बच्चाहरू काम भन्दा पनि खेलको रूपमा यसलाई विकास गरोस्, त्यसलाई आफूलाई चाहिँ खेलसँग जोडोस् भन्ने कन्सेप्टले चाहिँ होम प्ले भन्ने कन्सेप्टले चाहिँ लान खोजेको हो।
ओके। हजुर।
हामी युकेजीसम्मको बच्चालाई साह्रै होमवर्कमा फोकस गर्दैनौँ, तर कहिलेकाहीँ गार्जेनहरूको सेन्टिमेन्टलाई पनि हेरेर काम गर्नुपर्ने हुँदो रहेछ। गार्जेनहरूले होमवर्क खोज्नुभयो भने हामीले वर्कसिटहरू डेभलप गरेको छ, विद्यालयले आफ्नै वर्कसिटहरू बनाएको छ।
हजुर।
जो गार्जेनले मेरो बच्चालाई होमवर्क कम भयो भन्नुहुन्छ, उहाँहरूलाई होमवर्कको फर्ममा वर्कसिटहरू पठाउनुहुन्छ। त्यो पनि एपबाटै जाने हो। उहाँले इन्डिभिजुअल रूपमा हामीले एपमा अपलोड गरिदिन्छौँ, त्यहाँबाट उहाँले प्रिन्ट गरेर आफ्नो बच्चालाई त्यो टास्क गराउन सक्नुहुन्छ। होइन भने हामीले चाहिँ स्पेसली एसाइनमेन्टको फर्ममा बच्चाहरूलाई प्रोजेक्ट वर्कको फर्ममा बढी पठाउने गर्छौँ र त्यो चाहिँ प्रभावकारी पनि देखिएको छ।
अब अर्को कुरा चाहिँ अहिले प्लस टूको बेला पनि छ होइन, त्यो कक्षा 11 र 12मा अहिले 11मा भर्ना गर्नेहरूको थुप्रो विज्ञापनहरू पनि हामीले देखेका छौँ।
हजुर हजुर
यद्यपि तपाईँहरूको त्यस्तो एग्रेसिभ विज्ञापन हामी देख्दैनौँ होइन।
हजुर हजुर
कक्षा 11 12मा तपाईँहरूले के के पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ र कस्तो विद्यार्थीहरू यहाँ पढ्न आउँछ?
हजुर। मेन कुरा त हामीले चाहिँ +2 लेभललाई पनि केही कक्षाहरू सञ्चालन गर्दै आएको कुरा सर्वविदितै छ।
हजुर।
हामीले चाहिँ +2लाई भन्दा स्कुलको प्रोग्रामलाई बढी फोकसिङ गरेर गएको अवस्था छ अहिले। र +2 लेभलमा पनि हाम्रो जस्तै साइन्स स्पेसल साइन्समा एउटा मात्रै सेक्सन चलेको छ र हाम्रो म्यानेजमेन्ट ग्रुपमा चाहिँ राम्रै बच्चाहरू आउनुहुन्छ। जस्तै म्यानेजमेन्टमा पनि हामीकोमा चाहिँ college of computer science, hotel management and tourism and mountaineering भनेर हाम्रो कलेजलाई चिनिन्छ। टुरिज्म एन्ड माउन्टेनियरिङ, ट्राभल टुरिज्ममा त यो पुरानो कलेज हो, इस्टाब्लिस कालबाट काठमाडौँका रिनाउन्ड कलेजहरूमध्ये पर्छ। त्यसपछि हामीले पछिल्लो चरणमा बच्चाको मागलाई हेरेर जस्तै 28वटा विभिन्न विषयहरू कोअपरेटिभ म्यानेजमेन्ट, फाइनान्सदेखि लिएर 28वटा म्यानेजमेन्ट समूहका विभिन्न विषयहरूको पठन पाठन भइरहेको छ। र अहिले पछिल्लो 2 वर्षबाट चाहिँ हामीले स्पेसल लमा पनि हामीले कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ। तर हामीले के भनिरहेको छौँ भने हामीले महँगो शुल्क लिनुभन्दा पनि मजौला शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरेको कुरा हो। र हामीले चाहिँ पश्चिम क्षेत्रीय भेगमा हामी 42-44वटा +2 लेभलको कलेजहरू स्पेसल स्कुलहरू छौँ।
हजुर
हामी सबैको एउटा क्लस्टर छ पश्चिम भेगीय भन्ने, र त्यसबाट पनि हामीले प्रोग्रामहरू गर्छौँ इसान अन्तर्गत रहेर भने हामी चाहिँ प्याप्सन अन्तर्गत रहेर चाहिँ महानगर प्याप्सन अन्तर्गत रहेर विभिन्न गतिविधिहरूमा संलग्न हुन्छौँ। र हाम्रो यो पछिल्लो चरणमा विगत 5-7 वर्षदेखिको नतिजालाई हेर्ने हो भने नेसनल बोर्डका परीक्षाहरूमा पनि उत्कृष्ट नतिजा लिएको छ र हामी सन्तुष्ट छौँ। जति बच्चाहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले क्वालिटी शिक्षा दिन चाहिँ सफल भएका छौँ।
तपाईँहरूले अहिले अब स्कुलमा अलि लगानी गरिराखेको पनि देखिन्छ, हलहरू निर्माण, नयाँ क्याफेटेरियादेखि लिएर स्पेसहरू त्यसरी बनाउँदै हुनुहुन्छ।
हजुर,
के अहिलेको अब पछिल्लो उद्देश्य चाहिँ के हो, कसरी चलाउने?
हजुर, मेन कुरा अब टङ्कजीले सोधिहाल्नुभयो। मेन कुरा के भयो भने अब बजारमा कम्पिटिसन एकदमै हाई कम्पिटिसन भएको छ।
हजुर
बच्चाहरू एकदम मजौला परिवारको बच्चाहरूको सोच एकदम उच्च हाई ग्रेडेड कन्सेप्ट छ। त्यो भएर अब हामीले के सोचेको भने अब हामीले बच्चाले अबको 20 वर्षपछि जाँदाखेरि पनि मेरो विद्यालयले त्यति बेला पनि यस्तो मेथडबाट गएको रहेछ भन्ने कुरा उसले फिल गरोस्, प्राउड गरोस् भन्ने सोचले हामी अघि बढेका छौँ।
हजुर
विद्यालयले अहिले ठुलो लगानी गरेको छ, जस्तै फुटसल बनाउँदैछ। हामीले चाहिँ बच्चाहरूलाई टार्गेट गरेर स्पेसल्ली चाहिँ फुटसल बनाइरहेका छौँ। क्याफेटेरिया पनि एकैपटकमा 200 बच्चाले बसेर सँगै खाना खाँदा खाना मिल्ने टाइपको क्याफेटेरिया बनाउँदैछौँ। अनि बच्चाको माग अलिकति धान्न गाह्रो भएको भएर प्री प्राइमरी लेभल पनि छुट्टै जोन, अहिले चाहिँ हामी एउटै गेटबाट रिसिभ गर्ने एउटै गरिरहेको थियौँ भने अब चाहिँ प्री प्राइमरीलाई पनि छुट्टै अप्रोचबाट चाहिँ गएको हुनाले चाहिँ छुट्टै जोनमा त्यहाँ पनि हामीले चाहिँ दोस्रो तला थपेर चाहिँ निर्माण गरिरहेका छौँ भने अर्को कम्पाउन्डलाई पनि व्यवस्थित गर्ने विभिन्न कुरा स्टेजहरूदेखि लिएर अब हामीले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ कुनै पनि काठमाडौँको कलेज स्कुलमा जाँदाखेरि चाहिँ गार्जेनलाई भित्र आइसकेपछि उहाँहरूले चाहिँ फेरि आहा स्कुल भनेको यस्तो पो रहेछ भन्ने फिल गर्नु तरिकाले चाहिँ काम गरिरहेका छौँ।
हजुर
र यो हल सम्बन्धमा सरले सोध्नुभयो, अहिले 3वटा फरक फरक हल किन बनाएको त भन्दा मेन त हामीले चाहिँ डिजिटल क्लास चलाउने हो, सबै हलहरूमा चाहिँ स्मार्ट बोर्ड राखेर क्लासहरू सञ्चालन गरेको छ भने अब हाम्रो क्लासहरू चाहिँ प्रोजेक्ट वर्क बेसमा, वर्कसप बेसमा हामीले क्लासहरू सञ्चालन गर्ने सोच राखेका छौँ।
हजुर।
र त्यो वर्कसप चलाउनको लागि चाहिँ बच्चाहरू चाहिँ ग्रुप ग्रुपमा बस्नुपर्ने हुँदो रहेछ। सामान्य क्लासभन्दा फरक सोचमा बसेर पढ्नको लागि चाहिँ 35 देखि 40 बच्चा पढ्नको लागि चाहिँ नर्मल्ली चाहिँ अलिक ठुलो साइजको रुमहरू चाहिने भएको भएर पनि हामीले धेरै हलको कन्सेप्टमा लगेको। अबको हाम्रो क्लासहरू भनेको चाहिँ वर्कसप कन्सेप्टबाट प्रोजेक्ट बेसमा लर्निङमा हामी फोकस गरिरहेको भएर सम्पूर्ण कक्षाहरू स्पेसली 8, 9, 10 भन्दा माथि 12सम्मको क्लासहरू चाहिँ वर्कसप बेसमा हामी लाँदैछौँ। सबै क्लासमा स्मार्ट बोर्ड छ। टिचरले चाहिँ स्मार्ट बोर्डबाट चाहिँ प्रत्येक क्लासमा दुईवटा स्मार्ट बोर्ड हालेर मिररिङ गर्ने र त्यो हलमा चाहिँ उनीहरूलाई चाहिँ ग्रुपिङ गराएर 4वटा 5वटा ग्रुपसम्म राखेर चाहिँ राउन्ड टेबलबाट पढाउने कन्सेप्ट लिएको हुनाले त्यो अलिक ठुलो साइजको रुमहरू हलहरू बनेको हो। र अरू दुईवटा भनेको चाहिँ अडिटोरियम हलहरू स्पेसली बच्चाहरूलाई चाहिँ साउन्ड प्रुफ हलहरू बनाएको हो, जुन आफैमा चाहिँ बच्चाहरू खुसी पनि छ। स्कुलले गरेको भौतिक पूर्वाधारदेखि सुधार्दै गएको प्रविधिहरूसँग चाहिँ बच्चाहरू फ्यामिलियर पनि भएको छ, खुसी पनि भएको छ।
अब अन्त्यमा अहिले नेपालको जो वर्तमान शैक्षिक अवस्था छ, एकातिर विधेयक पनि बनिरहेको छ र विभिन्न हरूबाट हामी गुज्रिराखेको छौँ होइन, यसबारेमा तपाईँ अथवा यो शैक्षिक अवस्थासँग अहिलेको स्थितिबारे तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा के के कुरा सुधार गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। ओ राज्यले शिक्षा नीतिमा त धेरै थोरै सुधार गर्नु पनि आवश्यक पनि छ। अब शिक्षा ऐन बन्दैछ, आशा गरौँ सबै अब निजी विद्यालय पनि केही माया गरेर निजी विद्यालयलाई पनि अनुकूल हुने गरेको शिक्षा ऐन बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, अहिले लगानी मैत्री वातावरण नभएकै हो राज्यमा। जो हामी जस्तो युवाहरू चाहिँ आफ्नो सम्पूर्ण अवसरहरू छोडेर, आफूलाई आएका प्राप्त भएका सम्पूर्ण अपर्च्युनिटी छोडेर यही देशमा म शैक्षिक क्षेत्रमै केही गर्छु भनेर लाग्नुभएका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कम्तीमा राज्यले चाहिँ सम्बोधन गर्ने गरी अथवा उहाँहरूको लगानीको सुनिश्चितता हुने गरेर चाहिँ कानुन बनाउनुपर्छ, ऐन ल्याउनुपर्छ। र अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ अझ निजी लगानीकर्ताहरूलाई चाहिँ एकदम हतोत्साहित हुने तरिकाको चाहिँ बजारमा इन्भाइरोमेन्ट क्रिएसन भएको छ, जहाँ कि एकदमै नेगेटिभ भाइब्स आउने तरिकाका चाहिँ व्याख्या टिप्पणीहरू गरेको सुन्न पाइन्छ। त्यो एकदमै दुःखद अवस्था हो। अब समाजले निजी लगानीप्रति, निजी शैक्षिक संस्थाका चाहिँ लगानीकर्ताहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ, किनकि उहाँहरू बिना समाजको कुनै पनि परिवर्तन सम्भव छैन। किनकि उहाँहरू पनि समाजको एउटा मेरुदण्ड हो। मेरुदण्ड बलियो भयो भने मात्रै समाज बलियो हुने। अब निजी क्षेत्रको लगानी, निजी क्षेत्रको कन्सेप्टलाई राज्यले अङ्गीकार गरेर कम्तीमा पब्लिक प्राइभेट पार्टनरसिपमा गयो भने चाहिँ राज्य सफल पनि हुनसक्छ। र अबको क्षेत्रमा जहाँसम्म लाग्छ अबको 20औँ वर्षसम्म चाहिँ नेपालमा प्राइभेट शिक्षा अथवा भनौँ न निजी क्षेत्रको लगानीलाई चाहिँ हामीले बाइकट गरेर जान पनि सकिने अवस्था पनि छैन र उहाँहरूलाई चाहिँ समर्थन गरेर बरु कति कुराहरू नीतिगत रूपमा आवश्यक वर्गलाई, जो एकदमै नभई नहुने वर्ग छ, उहाँहरूको लागि चाहिँ स्कलरसिप स्किमहरू बढाएर लान सकियो, 10%को ठाउँमा 15% दिन सकियो। कति कुरा उहाँहरूलाई पनि आफ्नोपन आउने गरेर काम गर्यो भने चाहिँ राज्य पनि सफल हुन्छ, निजी लगानीकर्ताहरू पनि खुसी हुने अवस्था चाहिँ रहन्छ।
अब संविधानमा हामीले तीन खम्बे अर्थनीति स्वीकारिसकेको अवस्था छ होइन, व्यवहारिक रूपमा चाहिँ त्यो नीतिगत रूपमा अथवा व्यवहारिक रूपमा आएन भन्ने तपाईँको कोड हो।
हजुर हो, हजुर हो। जुन कानुन त भएका कुराहरू चाहिँ कागजमा देखिन्छ, व्यवहारिक रूपमा त्यो देखिँदैन। अब हामी प्र्याक्टिकली फर्ममा पनि चाहिँ शैक्षिक क्षेत्रलाई आधार मानेर चाहिँ कति नीतिहरू चाहिँ परिवर्तन गरेर अथवा त्यसलाई चाहिँ सुधारेर अक्षरांश लागू गर्न सक्यो भने नेपालको शिक्षा प्रणाली चाहिँ राम्रो छ। तर त्यसलाई चाहिँ कानुन त हामी चाहिँ गर्न नसकेको अवस्था, त्यसलाई चाहिँ सुधार्दै लानुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो।
तपाईँले छात्रवृत्तिको कुरा गर्नुभयो होइन, छात्रवृत्तिको कुरा गर्दै जाँदाखेरि फेरि तपाईँ प्याप्सनसँग आबद्ध पनि हुनुहुन्छ, उहाँहरू त 10% नै धेरै भयो भन्ने कोण छ नि त फेरि होइन।
हजुर हजुर। यस्तो हो, अहिले त राज्यले केही पनि नदिएको अवस्थामा 10% धेरै भयो। भोलि राज्यले हेर्ने दृष्टिकोण प्राइभेटलाई पनि केही एउटा चाहिँ राज्यको पोलिसीभित्र हालेर जाने हो भने त, भाउचर सिस्टममा जाने हो भने त 10को ठाउँमा 12-15 बनाउन नि समस्या आउँदैन। अहिले त राज्यबाट हामीले लिने केही पनि छैन, एक कुरो दिने मात्रै भएको, त्यो त एउटा कन्सेप्चुअलको कुरा मात्रै हो, त्यो मेरो व्यक्तिगत धारणा हो। तर यसलाई चाहिँ हामी यसरी परिवर्तन गर्न सकिन्छ, बरु चाहिँ त्यसलाई क्लियरली लान सकिन्छ भन्ने कुरा हो। भन्न त राज्यले त निःशुल्क शिक्षा भनेको छ नि त, सम्पूर्णलाई निःशुल्क सम्भव छैन। बरु आवश्यक पर्ने वर्गलाई चाहिँ जुन 10%को ठाउँमा बरु 15% जाने, शिक्षा शुल्क लिने कुराहरूमा, शिक्षालाई चाहिँ जुन विद्यालयले शुल्क लिने कुरालाई नै मापदण्ड बनाएर जाने हो भने यो व्यवहारिक ठहर्छ भन्ने चाहिँ कुरा हो।
यति भन्दै गर्दा तपाईँलाई फेरि निजी शिक्षण संस्थावालाहरूले अलिक बढी गाली दिने हुन् कि?
त्यस्तो नहोला, मैले त्यस्तो निजी क्षेत्रलाई घाटा लाग्ने गरेर कुरा गरेको होइन। मात्र भन्न खोजेको के भने यसको चाहिँ अनुगमन र निगमन हुन आवश्यक छ। राज्यले पनि निजी शैक्षिक संस्थाहरूलाई चाहिँ केही चिजहरू चाहिँ सहुलियतका दिन, जस्तै कर छुटको कुरा हुनसक्छ होइन, जस्तै मुनाफामा चाहिँ दिने करहरू छुट हुनसक्छ अथवा भेहिकलहरूमा दिने कुराका छुटका कुराहरू हुन सक्छन्। यी कुराहरूमा राज्यले पनि केही सहजकर्ताको रूपमा भूमिका खेल्यो भने विद्यालय पनि बरु लिबरल हुन सक्छन् भन्ने मात्रै आशय हो।
यो कुरा गर्दै जाँदाखेरि जस्तै अहिले राज्यले सबैभन्दा ठुलो बहस पनि भयो, तपाईँहरूले नि अझ बढी चर्किनुहुन्छ यो शैक्षिक गुठीको कुरा होइन।
हजुर
शैक्षिक गुठीमा जानेहरू अहिलेको यो विधेयकमा एउटा प्रावधान पनि गरिराखेको छ कि शैक्षिक गुठीमा जानेहरूको लागि चाहिँ जग्गा जमिनदेखि लिएर गाडीहरू भेहिकलहरूको पनि सुविधा दिने भन्नेसम्मको त्यो एउटा अफर पनि दिएको छ।
हजुर हजुर हजुर।
त्यसो भयो भने तपाईँहरू जानुहुन्छ?
होइन, भोलि राज्यले चाहिँ खुल्ला नीति बनाएर स्पष्ट मापदण्ड लिएर आयो भने जानुहुन्छ, धेरै विद्यालयहरू जानुहुन्छ। कति चाहिँ भोलि जग्गा दिनको मापदण्ड दिने, गाडीको सुविधा दिने जस्ता कुराहरू नीति ल्याउने भने नाफाको कर तिर्नु नपर्ने जस्ता विभिन्न गुठीलाई दिएका सेवा सुविधाहरू छन्। त्यो भयो भने जान आवश्यक, जानै नहुने भन्ने चाहिँ होइन। जाँदाखेरि अहिले चाहिँ अहिलेको माग के हो भने अहिले जुन संस्था जहाँ चलेको छ, कम्पनी पनि जो राज्यकै पोलिसीबाट चलेको हो, राज्यले नै तपाईँहरू कम्पनीमा आउनुहोस् भनेर विद्यालय सङ्घ संस्थाहरू चाहिँ त्यहाँ गएका हुन् भने अहिले उनीहरूलाई हतोत्साहित बनाउनु हुँदैन, जो जहाँ छ त्यहीँ चल्न दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र अहिले सम्भवतः अब यही मुद्दामा चाहिँ सहमति पनि जुट्छ जस्तो लाग्छ। अहिले भइरहेका कम्पनीमा भइरहेका कम्पनीमै चल्न दिने, कोही गुठीमा जान इच्छुक भए गुठीमा जान पनि दिने, अथवा अब नयाँ दर्ता हुने र नयाँ आउने विद्यालयहरूलाई कसरी जाने भन्ने कुरामा एउटा क्लियर रूपमा चाहिँ बनाएर एउटा नीति बनाएर गयो भने समस्या हुन्छ जस्तो लाग्दैन। हजुरले भने जस्तो कति स्कुलहरू चाहिँ गुठीमा जान पनि चाहन सक्नुहुन्छ, किनकि उहाँलाई जसले विद्यालय चलाउनै गाह्रो भइरहेको अवस्था छ। अब गुठीमा जाँदा बित्तिकै तलब, सेवा सुविधा, घर भाडाका कुराहरूले गर्दा समस्या आउने हो। त्यो राज्यले चाहिँ त्यो कुरामा सहजकर्ताको भूमिका खेलिदियो भने त त्यसमा कुनै समस्या आउँछ जस्तो मलाई चाहिँ लाग्दैन।
तलबको कुरा गर्दै जाँदा गर्दाखेरि निजी स्कुलमा एउटा त्यो पनि जल्दो बल्दो तरिकाले उठ्छ होइन।
हजुर हजुर
निजी स्कुलले शिक्षकहरूलाई एकदम उनीहरूको श्रम लुटिराखेको छ भन्ने अवस्था अथवा के भन्छ शोषण गरेको छ भन्ने पनि बुझे भन्छ होइन।
हजुर।
त्यो चाहिँ खास के हो, त्यसमा कहाँ सुधार हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो स्पष्ट मलाई के लाग्छ भने यस सम्बन्धमा दक्ष जनशक्तिले चाहिँ डिमान्डेड स्यालेरी खानुभएको छ बोर्डिङ स्कुलहरूमा पनि, निजी संस्थामा पनि। जो व्यक्ति क्यापेबल हुनुहुन्छ, जोसँग पर्फर्मेन्स छ, स्पेसली पर्फर्मेन्सको आधारमा खाने हो।
हजुर।
राज्यको चाहिँ श्रम ऐनलाई टेकेर त्योभन्दा तलब खाने कम खाने त कोही पनि हुनुहुँदैन होला। सरकारी विद्यालयका शिक्षकहरूले जस्तो एउटा स्यालेरी बेसमा भनौँ न, एउटा प्राइमरी निमामी जस्तो तहगत रूपमा त नखानु भएको होला, कतिले थपेर पनि दिनुभएको होला, तर न्यूनतम स्यालेरी खानलाई चाहिँ त्यस्तो समस्या छैन बोर्डिङ स्कुलहरूमा पनि। जो व्यक्तिसँग पर्फर्मेन्स छ उहाँले आफ्नो क्षमता अनुसार चाहिँ आफूले पढाइरहेको तहभन्दा राम्रै तलब खाएको अवस्था चाहिँ भेटिएको छ। त्यस्तो नाजुक अवस्था चाहिँ छैन। सरले भने जस्तो त्यति हतोत्साहित हुनुपर्ने अवस्था चाहिँ छैन। जो व्यक्तिहरू यही क्षेत्रलाई, यही पेसालाई आफ्नो पेसा मानेर बस्नु भएको छ, उहाँहरू चाहिँ यथेष्ट सन्तुष्टि हुने गरेर चाहिँ निजी क्षेत्रले पनि तलबमानहरू चाहिँ दिएको अवस्था चाहिँ छ।
ल, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँले पनि मलाई विशेष समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। विद्यार्थी.com र टङ्क आचार्य सरलाई चाहिँ विशेष धन्यवाद।